फ्रेन्ड्स, अहिले चाहिँ म बिहारमा छु र अहिले बिहारको यस्तो जग्गा देखाउन गइरहेको छु। दशरथ माझी पथ भन्दो रहेछ यसलाई चाहिँ है। र यो चाहिँ के भन्दाखेरि यो पथ चाहिँ अब फेमस छ र दशरथ माझीज्यूलाई चाहिँ पद्मश्रीले सम्मानित गरिएको छ। त्यो चाहिँ के भन्दाखेरि यो हेर्नुहोस् न, यो बाटो चाहिँ यो यत्रो पर्वत, चट्टानको पर्वत चाहिँ दशरथ माझीले छिनो र मार्तलले फोडेर चाहिँ, पहिला यो पुरा पर्वत थिएछ है, अन्त यहाँ चाहिँ छिनो र मार्तलले फोडेर चाहिँ यो बाटो निकालेको रहेछ है उहाँले चाहिँ। किन भन्दाखेरि चाहिँ अब यो बाटो चाहिँ किन निकाल्यो भन्दा चाहिँ हेर्नुहोस् न, यत्रो पर्वत छिनेर चाहिँ बाटो निकालेको छ हो। कुन चाहिँ पर्वतलाई दुईवटा पर्वत, यत्रो चट्टानवाला पर्वतलाई छिनाएर चाहिँ यहाँ बाटो निकालेको छ है यसरी। किन अब यो पर्वतलाई छिनो र मार्तलले चाहिँ किन छिनायो भन्दाखेरि चाहिँ एउटा मतलब कहानी रहेछ यो पछि चाहिँ। दशरथ माझी चाहिँ यता काम गर्दो रहेछ होइन, उहाँको चाहिँ पछाडि यो पर्वतको पछाडि चाहिँ गाउँ रहेछ। उहाँको मिसेस चाहिँ अब पत्नी चाहिँ खाना लिएर सधैँ उहाँलाई खाना दिनु आउँथेछ। र एक दिन यसरी खाना दिनु आउँदा चाहिँ यो पर्वतबाट झरेर चाहिँ उहाँको टाउको फुटेर चाहिँ पुरा एकदम सिरियस कन्डिसनमा पुगेको रहेछ है। हेर्नुहोस् न यहाँ। र यो कन्डिसनमा पुग्दा चाहिँ उहाँले चाहिँ यो बाटो नभएको कारणले गर्दा चाहिँ अर्को बाटो घुमाएर हस्पिटल लानु परेको रहेछ है। कति दिन लागेको रहेछ। र अब लाग्दाखेरि चाहिँ उहाँलाई चाहिँ डक्टरले भन्नुभएछ, अलिकति छिटो ल्याएको भए चाहिँ तेरो पत्नी चाहिँ बाँच्नु सक्थ्यो भनेर चाहिँ भन्नुभएको रहेछ नि त डक्टरले। अन्त उहाँको पत्नीको मृत्युपछि चाहिँ उहाँले यहाँनिर कन्टिन्युसली छिनो र मार्तल लगाएर जो मेरो साथमा घटना घट्यो र अब अरूसँग चाहिँ नघटोस् भनेर चाहिँ यसरी यहाँ छिनो र मार्तल लगाएर चाहिँ यो चाहिँ है बनाएको रहेछ बाटो। र उहाँले बनाउनु भएकोले गर्दाखेरि उता पछाडिको गाउँ र यो गाउँ चाहिँ अब एकदम अहिले कनेक्टिभिटीमा छ है। अन्त अब यो चाहिँ एउटा डेडिकेसन उहाँको होइन, एउटा माया आफ्नो पत्नीप्रति डेडिकेसन छ। र उहाँ त बितेर जानुभयो। अहिले चाहिँ यहाँनिर सरकारले दशरथ माझी पथ भनेर चाहिँ यो पथलाई चाहिँ हेर्नुहोस् न कस्तो राम्रो बाटो बनिएको छ अहिले है। हो, त्यस्तो कनेक्टिभिटी चाहिँ उहाँले अब केही छैन, मेसिनेरी केही पनि छैन, तर छिनो र मार्तल लगाएर चाहिँ यो बाटो बनाउनु भएको रहेछ। त्यही कारण चाहिँ पर्वत तोडेर बाटो बनाउनु भएको रहेछ। यो बाटो चाहिँ एकदमै है फेमस अब। र दशरथ माझी पथ भनेर चाहिँ यहाँनिर चाहिँ फेमस रहेछ है। दशरथ माझी पथ गेहलोत बिहार है, गेहलौर बिहारमा छु है अहिले चाहिँ म है। बिहार एक्सप्लोर गर्दैछु यो भागमा हो है। र हजुरहरूलाई यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु र हेर्दै जानुहोस् है ल। धेरै धेरै माया, धेरै धेरै सम्झना। Thanks for watching. Bye bye. Take care. माया।